यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। गुरु घिमिरेजी,
हजुर हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सुरेशजी।
अब तपाईँहरूको हस्ताक्षर अभियान कहाँ पुग्यो र कतिजनाले कति हजारले हस्ताक्षर गरे ठ्याक्कै भन्नुहोस् त मलाई।
अब हस्ताक्षर अभियान निरन्तर छ। हस्ताक्षर अभियान चाहिँ दसैँ बिदा चाडबाड र यो झरी वर्षाले गर्दाखेरि अलि बिचमा चाहिँ अलिकति गति अलिकति घटेको थियो, तर अब फेरि तीव्र गतिमा अगाडि बढिरहेको छ र अहिले चाहिँ देशभरिबाट प्राप्त खबर अनुसार झन्डै झन्डै 50% को हाराहारीमा हस्ताक्षर चाहिँ को सङ्ख्या पुगेको छ।
50%
हजुर,
महासमिति सदस्य अथवा महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे।
महाधिवेशन प्रतिनिधि। हजुर, महाधिवेशन प्रतिनिधि।
अब नेतृत्व परिवर्तनको लागि हो यो हस्ताक्षर।
होइन, यो मूलत पार्टी अहिले जुन सङ्कटमा छ, मुलुकमा राजनीतिक सङ्कट उत्पन्न भएको छ, यसको कारणको खोजी गर्नलाई चाहिँ एउटा उच्च वैधानिक थलो हामीलाई आवश्यक पर्यो। केन्द्रीय कार्य समितिसँग हामीलाई विश्वास भएन, किनभने के हो, केन्द्रीय कार्य समिति पूर्णतः असफल केन्द्रीय कार्य समिति हो, जसले यो संवैधानिक प्रक्रियालाई सुचारू हुन संवैधानिक प्रक्रिया सुचारू गर्न सकेन, कायम राख्न सकेन, संसदलाई जोगाउन सकेन, सुशासन दिन सकेन, लोकतन्त्रमाथि नै कालो बादल मडारियो, पार्टीलाई पनि राम्ररी चलाउन सकेन, मुलुकलाई पनि राम्ररी चलाउन सकेन। त्यसको जिम्मा केन्द्रीय कार्य समितिले लिनुपर्छ। त्यसैले यो विषय कहाँ छलफल गर्ने त भन्दा सर्वोच्च वैधानिक थलोमा छलफल गर्ने, त्यो भनेको महाधिवेशन नै हो, हाम्रो सर्वोच्च संस्था नम्बर 1। अब भोलिको बाटो हामीले पहिल्याउने, भोलि कसरी हिँड्ने, भोलि हिँड्ने हाम्रो चाहिँ नि बाटो कस्तो हुने अथवा हाम्रो नीति के हुने, कार्यक्रम के हुने, होइन। अब दोस्रो तेस्रो चाहिँ हाम्रो चाहिँ नेतृत्व चाहिँ मैले अघि नै भनिहालेँ, केन्द्रीय कार्य समिति असफल भनेपछि नेतृत्व पनि असफल भयो। नयाँ नेतृत्व चाहिँ नि हामीले छनौट नगरिकन भोलिको चाहिँ सम्भावित निर्वाचन अथवा कुनै पनि प्रकारको आन्दोलनमा पनि हामी जान सक्दैनौँ। त्यसो भएको हुनाले निर्वाचन सामना गर्न पनि, आन्दोलन अगाडि बढाउन आवश्यक पर्यो भने पनि नयाँ नेतृत्व चाहिन्छ र यी विषयहरूलाई टुङ्ग्याउनका निम्ति हामीले चाहिँ नि महाधिवेशन गर्नुपर्छ। अब नियमित महाधिवेशनको प्रक्रिया नै सुचारू छैन, अहिलेसम्म एक कदम अगाडि बढाएको छैन।
तर नियमित महाधिवेशन त गर्न नेतृत्व तयार छैन, अनि विशेष महाधिवेशन तयार होला भने गुरुजी।
त्यसैले होइन, यो त पार्टी नेताहरूले चाहिँ यो सोच विचार गरेरै बडा दूरदर्शितापूर्ण र विवेकपूर्ण ढङ्गले नै यो प्रावधान राखेका हो नि त। कुनै पनि बेला देशमा पार्टीमा सङ्कट आउन सक्छ, त्यसैले चाहिँ विशेष महाधिवेशनको पनि विकल्प राखौँ भनेरै चाहिँ बीपी कोइराला जस्ता हाम्रा चाहिँ दूरदर्शी नेताहरूले, राजनेताहरूले यो व्यवस्था गरेका हुन्। त्यसैले यो व्यवस्था हाम्रो धेरै अभ्यासमा आएको छैन र यसको अभ्यास नगरे हुनाले अनौठो जस्तो लागेको छ। तर अहिले ठ्याक्कै चाहिने मुलुकको परिस्थिति त्यस्तो छ कि हामीले यो बाटो अवलम्बन गरेनौँ भने भोलि अर्को सम्भावित दुर्घटना चाहिँ हामीले बेहोर्नु पर्ने हुनसक्छ। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ नि विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गरौँ, नीति परिवर्तन गरौँ, संरचनागत परिवर्तन पनि गरौँ र निर्वाचन प्रणाली लगायतका धेरै कुराहरूलाई हामीले चाहिँ परिवर्तन गरौँ। अब नियमित महाधिवेशनको यदि सम्भावना छ, उहाँहरूले चाहिँ त्यो हुनसक्छ भन्नुहुन्छ भने मङ्सिरभित्र यसको कार्यकाल सकिनु अगाडि चाहिँ नि समाप्त हुनु अगाडि चाहिँ नियमित महाधिवेशनको खोजी गरौँ यदि सम्भव हुन्छ भने।
होइन, त्यसो भए नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन हुनैपर्छ।
होइन, त्यो त राखेकै छ नि, विधानमा व्यवस्था भएकोले नै यो कुरा उठेको हो।
राखेर के गर्ने? नेतृत्वले चाहेन भने के हुन्छ क्या? नेतृत्वले चाहँदैन।
हजुर,
शेरबहादुर देउवा चाहनुहुन्न विशेष महाधिवेशन, के गर्नुहुन्छ?
होइन, यो शेरबहादुर देउवाले यत्रो 60 वर्षभन्दा लामो राजनीति गर्नुभयो, पञ्चायती यातनादेखि धेरै सङ्घर्षपूर्ण चाहिँ नि राजनीति गरेर आउनुभएको नेता हो। उहाँले नयाँ पुस्तालाई अथवा आफू पछिका नेताहरूलाई चाहिँ नि उहाँले चाहिँ नि सुरक्षित पार्टी हस्तान्तरण गर्नुपर्छ, सुरक्षित लोकतन्त्र हस्तान्तरण गर्नुपर्छ। लाखौँ मानिसहरूको चाहिँ नि योगदानले यो पार्टी बन्या हो, सयौँको बलिदान यसमा जोडिएको छ। 80 वर्षको चाहिँ नि, हजुर, 80 वर्षको चाहिँ नि लामो सङ्घर्ष उतार चढाव जोडिएको छ। त्यसो भएको हुनाले उहाँले धेरै सुझबुझ पुर्याएर बुद्धिमत्तापूर्ण ढङ्गले, दूरदर्शितापूर्ण चाहिँ नि र ढङ्गले चाहिँ पार्टीमा अहिले आएको उत्पन्न भएको सङ्कट, देशमा उत्पन्न भएको सङ्कटलाई चाहिँ नि मनन गरेर उहाँले चाहिँ गर्नुहुन्छ, उपयुक्त कदम चाल्नुहुन्छ उहाँले।
तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले तपाईँहरूको कुरा मान्नुहुन्छ र विशेष महाधिवेशन गर्ने नेतृत्व हस्तान्तरण गर्नुहुन्छ।
होइन, विश्वास त हाम्रो छँदै छैन, त्यो त तपाईँले भन्नुभएको जायज कुरा हो। किनभने अहिलेसम्म विश्वासपूर्ण ढङ्गले पार्टी पनि चलेन, देश पनि चलेन। पार्टी पनि सीमित मानिसहरूले चलाउनु भयो, देश पनि सीमित मानिसहरूले चलाउनु भयो। त्यसैको परिणाम आजको दिन आयो। र यो अघि नै मैले भने नि, यो दिन आउनमा हामी दोषी छौँ, प्रमुख दोषी, या हाम्रोभन्दा अरूको दोष छ, त्यसको छलफल कहाँ गर्ने? अब केन्द्रीय समितिको साँघुरो घेरामा छलफल गरेर यो सम्भवै छैन। त्यसो भएको हुनाले अहिले जब उहाँले गम्भीर भएर अहिले स्वास्थ्य लाभ गरिरहेको बेलामा चाहिँ अब हेर्नुहोस्, उहाँमाथि आक्रमण भयो, कति दुःखद कुरा, साङ्घातिक हमला भयो, उहाँको परिवारमाथि हमला भयो, यो दुःखद कुरा हो नि। यो परिस्थिति कसरी आयो त भनेपछि त उहाँले स्वास्थ्य लाभ गरिरहेको बेलामा चाहिने, जीवनको उत्तरार्धमा भएको बेलामा चाहिने उहाँले गम्भीर भएर चाहिने आत्ममन्थन गर्नुभयो भने उहाँले बाटो पहिल्याउनुहुन्छ। त्यसैले एकपटक फेरि हामीले हेर्ने त उहाँतर्फै हो नि। हाम्रो अहिलेसम्मको सभापति हो, नेपालको राजनीतिको टावरिङ पर्सनालिटी हो। यी घटनाक्रमलाई त उहाँले हेर्नुभएको छ र गम्भीर भएर मनन गर्नुभयो, आत्ममन्थन गर्नुभयो भने त उहाँले बाटो पहिल्याउनुहुन्छ नि त। विशेष महाधिवेशनको माग हुनुलाई त सकारात्मक रूपमा ग्रहण गरेर अगाडि बढ्नुभयो भने त समाधान निस्किन्छ नि त।
अब मलाई स्पष्ट रूपमा के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब तपाईँहरू भनिरहनु भएको छ काङ्ग्रेस सुधार्न सकिन्छ,
हजुर,
तर जनतालाई विश्वास छैन।
हो
काङ्ग्रेसले धेरै गल्ती गर्यो देशमा, सत्ताको लागि जे पनि गर्यो।
हो
काङ्ग्रेसका नेताहरू आज भ्रष्ट भए
हो
र भ्रष्टाचारलाई कारवाही गर्न पर्छ जेनजी पुस्ताको माग।
हो
र जेनजी पुस्ताले त दमन गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ।
हो
बालेन शाहले स्पष्ट रूपमा भनेका छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्रनुपर्छ जसले गोली चलाए।
हो।
तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब यो व्यक्ति या कसैले व्यक्तिको निहित कुरा भन्दा पनि यो चाहिँ आन्दोलनको भावना के हो भन्ने कुरा हो। मूलत जेनजी मार्फत चाहिँ नेपाली जनताको भावनै व्यक्त भएको हो। जेनजीको प्लेटफर्म हो, जेनजी ब्यानर हो, त्यो जेनेरेसनले लिएको अग्रसरता हो, त्यो बडा चाहिँ नि सम्मानजनक छ होइन। त्यो अग्रसरताले गर्दा आज नेपालमा एउटा फेरि पनि एउटा जबरजस्त परिवर्तन भएको छ। यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। अब त्यो क्रममा दुईटा पाटो छ, एउटा दमनको पाटो होइन, जेनजी आन्दोलनमा दमन गर्ने, नृशंस दमन गर्ने पाटो छ। हामीले बारम्बार सुरुकै दिनदेखि, जुन दिन गोली चल्यो त्यही दिनदेखि नै मैले त व्यक्तिगत रूपमा भन्दै आएको छु कि दमनको छानबिन भएर सख्त कडाभन्दा कडा कारवाही हुनुपर्छ, मैले भन्दै आएको छु। नम्बर एक कुरा। नम्बर दुई कुरा, हाम्रा सम्पदाहरू जले होइन, निजी सम्पत्ति जले, सम्पदा जले होइन, हाम्रा धरोहरहरू जले। यसमा के छ त? जेनजी आन्दोलन नै जोडिया छ या आन्दोलन बाहिर, आन्दोलनको घेरा बाहिरको चाहिँ स्वार्थी तत्त्व सक्रिय भएको छ, यसको पनि छानबिन हुनुपर्छ। र यो दुईटा कुरा समानान्तर रूपमा जानुपर्छ। र व्यक्ति ताकेर कुरा छैन यहाँ, यो व्यक्ति त्यो व्यक्ति भन्ने छैन। समग्रमा दोषी को हो त? प्रधानमन्त्री त नैतिक जवाबदेही त हुन्छ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री भएको हुनाले नैतिक रूपबाट जवाबदेही हुन्छ। कहिलेकाहीँ आफूले आदेश नदिएको पनि, आफूले नगरेको काम पनि नैतिक रूपबाट चाहिने त्यो जिम्मेवारी लिनुपर्छ। बीपी कोइरालाले उहाँ अदालतमा बयान दिनुभएको छैन, मेरो नाममा भएका सबै चाहिँ गतिविधिको म जिम्मा लिन्छु। अनि प्रधानमन्त्री हुने नेपाली जनताको, अनि अरू मन्त्रालय सम्हाल्ने, त्यसपछि जिम्मा नलिने भन्ने कुरा हुँदैन। त्यसैले उहाँहरू चाहिँ देखिएको प्रष्ट चाहिने आधिकारिक त्यो बेलाको व्यक्ति हो, सुरक्षा निकाय परिचालन गर्ने होस् अथवा राज्य सञ्चालन गर्ने, त्यसैले उहाँहरूप्रति लक्षित हुनु स्वाभाविक छ। यसमा थप कुरा के हो भने अरू पनि होलान् नि त यसमा, उहाँहरू बाहेक को को संलग्न छन्, त्यसमा चाहिँ नि छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ।
होइन, छानबिन नगरिकन कारवाही गर्ने भनेको छैन बालेन शाहले त, तत्काल पक्रने।
यसो हो, डेमोक्रेसी भनेको व्यक्तिले के चाहन्छ त्यसका आधारमा चल्दैन। डेमोक्रेसी भनेको विधिको शासन हो, विधिपूर्वक हुनुपर्छ। लहरमा अब आन्दोलनको राप र तापले आवश्यकताको सिद्धान्त अनुसार, डक्ट्रिन अफ नेसेसिटी भन्छन् यसलाई, का अनुसार त संवैधानिक प्रक्रियाबाट संसद बाहिरबाट सुशीला कार्कीजी आइहाल्नुभयो नि होइन। यो एउटा आन्दोलनको राप र तापले आएको कुरा हो। अब कारवाहीको कुरा के हो? भिजिबल चाहिँ सबै देखिएको छ है, भ्रष्टाचारको कुरादेखि लिएर दमनको कुरादेखि लिएर तोडफोड र आगजनीको कुरादेखि लिएर यी सबै कुरा देखिएका छन्। यी देखिएका कुराहरूलाई सरकारले सरकार जस्तो भएर व्यक्तिले यो गर त्यो गर भन्ने कोही व्यक्ति चाहिँ संविधानभन्दा माथि, मुलुकको चाहिँ शासन व्यवस्थाभन्दा माथि, हाम्रो प्रचलन प्रक्रियाभन्दा माथि कोही पनि व्यक्ति हुँदैन, चाहे जोसुकै होस्। त्यसो भएको हुनाले चाहिँ यी सबै कुराहरूलाई मिलाएर कारबाही चाँडोभन्दा चाँडो हुनुपर्छ।
होइन, कारवाही हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनु पऱ्यो क्या। तपाईँले एउटा अभियान सुरु गर्नुहोस् न, तपाईँको पार्टीभित्रका भ्रष्ट नेताहरूलाई कारवाही हुनु पऱ्यो क्या पहिले।
होइन, त्यो त आज होइन, 56देखि 55देखि हामी
होइन, कारवाही भएन नि त गुरुजी, खोइ कारवाही भएको भ्रष्टहरूलाई?
त्यही भएर आजको दिन आयो नि त। आज भड्खालोमा जाकिने कारण के हो त? सुरुदेखि नै हामीले हङ पार्लियामेन्ट भएकै बेलादेखि नै 51को मध्यावधि पछि जुन भ्रष्ट प्रवृत्ति बढ्यो, पार्टीभित्र बढ्यो, देशमा बढ्यो, राज्य संयन्त्रमा बढ्यो, यसलाई चाहिँ हामीले खबरदारी गर्दै आयौँ, बोल्दै आयौँ। मैले बारम्बार भनेको छु, हाम्रो कुरा चाहिँ खोलाको गीत जस्तो भयो, अरण्य रोदन भयो, कसैले सुनेन, पार्टीले सुनेन, राज्यले सुनेन, त्यसैले आजको अवस्था आयो नि। त्यसैको निरन्तरता हो नि। व्यवस्था फेरियो, प्रवृत्ति फेरिएन, गतिविधि फेरिएन, राज्य संयन्त्रको जुन भ्रष्ट चाहिँ चरित्र हो त्यो फेरिएन, पार्टीभित्रको भ्रष्ट चरित्र हाबी भएर गयो। सीमित व्यक्तिले राज्य चलाउने, सीमित व्यक्तिले पार्टी चलाउने, घुमी फिरी फेरि उही व्यक्ति राजनीतिको केन्द्रमा, शासनको केन्द्रमा। विधिले काम गरेन, पद्धतिले काम गरेन, जनभावनाको कदर भएन, जनभावना प्रतिबिम्बित भएन, पार्टीहरू पार्टी जस्ता भएनन्, सरकार सरकार जस्तो भएन, जनताको भावनालाई कुल्चिएर अगाडि बढेको परिणाम हो नि त यो।
अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मेरो एउटा अभियान छ। हेर्नुहोस्, म त 2-3 वर्षदेखि एउटा अभियानमा छु होइन।
हजुर
सबभन्दा पहिला भ्रष्टाचारीलाई कारवाही गरौँ, देश बनाऊ, भ्रष्ट नेताहरू कसैलाई नछोडौँ।
हजुर हजुर
तपाईँकै पार्टी काङ्ग्रेस, एमाले, माओवादी, सानातिना सबै पार्टीका नेताहरू भन्छु म।
हो।
अनि ब्युरोक्रेसी,
होइन, तपाईँले त आजदेखि होइन नि त, तपाईँले एज ए सञ्चारकर्मी आजदेखि होइन नि यो कुरा उठाउनु भएको हो। तपाईँको कुरामा त सबै नेपाली जनमत सहमत छ नि त। पार्टीभित्रका पनि अलिकति विवेक भएका कार्यकर्ताहरू, सदस्यहरू सबै सहमत छ नि। तपाईँको अभियान त वास्तवमा नेपाली जनताकै अभियान हो नि।
अब जनताको अभियानलाई सफल पारौँ।
हामी सबै मिलेर सफल बनाउनुपर्छ जनताको अभियानलाई।
Thank you so much Guruji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, thank you.
यो हो नेपाली रेडियो नेटवर्क,